सिमर जिम्बाज्यू, सिमर जिम्बाज्यू। यसै गरी सदस्यमा हुनुहुन्छ जितबहादुर तामाङज्यू, जितबहादुर तामाङज्यू। यसै गरी सदस्यमा हुनुहुन्छ तेन्जिङ लोप्साङ शेर्पाज्यू, तेन्जिङ लोप्साङ शेर्पाज्यू। यसै गरी सदस्यमा हुनुहुन्छ सञ्जय तामाङज्यू। यसै गरी सदस्यमा हुनुहुन्छ सोमबहादुर लामाज्यू। यसै गरी सदस्यमा हुनुहुन्छ रामबहादुर लामाज्यू। यसै गरी अर्को सदस्यमा हुनुहुन्छ पातली तामाङज्यू, पातली तामाङज्यू। यसै गरी सदस्यमा हुनुहुन्छ उर्गेन लामाज्यू, उर्गेन लामाज्यू। यसै गरी सदस्यमा हुनुहुन्छ आशामाया तामाङज्यू, आशामाया तामाङज्यू। यसै गरी सदस्यमा हुनुहुन्छ सुमिता तामाङज्यू, सुमिता तामाङज्यू। यसै गरी सदस्यमा हुनुहुन्छ सुदीप स्याङ्बोज्यू, सुदीप स्याङ्बोज्यू। यसै गरी सदस्यमा हुनुहुन्छ पार्वती तामाङज्यू, पार्वती तामाङज्यू।
तपाईँले मिलाउनु भएको एङ्गल
यसै गरी जिल्ला सदस्यमा हुनुहुन्छ
यहाँको नि अलि मिलाएर दिन्छ है।
बसुन तामाङज्यू, बसुन तामाङज्यू। यसै गरी सदस्यमा हुनुहुन्छ टिकाराम तामाङज्यू, टिकाराम तामाङज्यू। यसै गरी हिजोको यो बन्द सभाबाट निर्वाचित साथीहरू सबैको मैले नाम घोषणा गरिसकेको छु र हिजोको बन्द सत्रबाट सल्लाहकारमा हुनुहुन्छ हाम्रो पूर्व जिल्ला अध्यक्ष सल्लाहकार निमा छिरिङ लामाज्यू, निमा छिरिङ लामाज्यू। यसै गरी अर्को सल्लाहकारमा हुनुहुन्छ कर्णवीर स्याङ्बोज्यू, कर्णवीर स्याङ्बोज्यू। यसै गरी अर्को सदस्यमा पनि हुनुहुन्छ यहाँ कासाङ शेर्पाज्यू, कासाङ शेर्पाज्यू। यसै गरी अर्को सदस्यमा हुनुहुन्छ कामी शेर्पाज्यू, कामी शेर्पाज्यू। अब पनि म हिजोको यस बन्द सत्रबाट निर्वाचित हुनुभएको सिन्धुपाल्चोक जिल्ला सभाको यो दोस्रो खुल्ला घोषणा सभामा पाल्नुभएका सम्पूर्ण अतिथिगणहरूलाई यो कार्यक्रम सफल गर्न पारिदिनु न तपाईँको विभिन्न व्यस्त समयको बावजुद हाम्रो यो सिन्धुपाल्चोक अधिवेशन सफल गर्न साथ सहयोग गरिदिनु भएकोमा धन्यवाद दिँदै यो निर्वाचित कार्य समितिहरूलाई पनि सफल कार्यकालको शुभकामना दिँदै म यस स्टेजबाट ओझेल पर्न चाहन्छु। हस्त, जय मङ्गोल, धन्यवाद, फ्याफुल्ला।
धेरै धेरै धन्यवाद। पक्कै पनि मङ्गोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभा सचिव, हिजोको बन्द सत्रको निर्वाचन संयोजक कुमार तामाङज्यूले हिजोको बन्द सत्रबाट निर्वाचित हुनुभएका सम्पूर्ण पदाधिकारीहरूको नामावली प्रस्तुत गरेर हाम्रो माझबाट ओझेल भइसक्नु भएको छ। पक्कै पनि हिजो बन्द सत्रबाट जति पनि निर्वाचित हुनुभएका हाम्रा सम्पूर्ण पदाधिकारीहरूलाई सङ्गठनको विधि विधान अनुसार एक प्रकारको शपथ ग्रहण गराउनु पर्ने भएकोले शपथ ग्रहण गराइदिनु हुनका लागि हाम्रो आजको यस कार्यक्रमको निकै नै खाता अर्पण गराइदिनु हुनका लागि हाम्रो आजको यस कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ, निकै नै आदरणीय व्यक्तित्व हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा प्रचार प्रसार सचिव मणि पपु लिम्बुज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो हिजो बन्द सत्रबाट निर्वाचित हुनुभएका सम्पूर्ण दावा लामाको अध्यक्षतामा निर्वाचित हुनुभएका सम्पूर्ण पदाधिकारीहरूलाई हाम्रो आजको यस कार्यक्रमको प्रमुख अतिथिको हातबाट खाता अर्पण गर्दै हुनुहुन्छ। पक्कै पनि तपाईँहरूले सिन्धुपाल्चोक जिल्ला सभालाई अझै पनि मङ्गलमय बनाउनु हुनेछ भन्ने एक प्रकारको आशा, विश्वास र भरोसा राखेको छु। पक्कै पनि तपाईँहरूले मूलवासी मङ्गोलको निमित्त र यो देशको मूलवासी मङ्गोलहरूलाई राजनीतिक रूपमा चेतनशील बनाउनको निमित्त, हाम्रो कुना कान्द्रामा रहेको मूलवासीहरूलाई मङ्गोल दर्शन बुझाउनको निमित्त पक्कै पनि एक प्रकारको महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ र हिजोको समयमा पनि त्यो भूमिका निर्वाह गर्दै आउनुभएको थियो र अबको यो समयमा पनि पक्कै पनि उहाँहरूले एक प्रकारको भूमिका निर्वाह गर्नुहुनेछ भन्ने ठुलो विश्वास सँगसँगै जति पनि निर्वाचित हुनुभएका पदाधिकारीहरूलाई सफल कार्यकालको शुभकामना पनि दिन चाहन्छु। म कार्यक्रम उद्घोषिका उमा तामाङको तर्फबाट पक्कै पनि आज हामी निकै नै विशेष समयमा रहेको छौँ, जुन विशेष समयमा मङ्गोल नेसनल अर्गनाइजेसन सिन्धुपाल्चोक जिल्ला सभाको दोस्रो अधिवेशन खुल्ला घोषणा सभा कार्यक्रमलाई चाहिँ सम्पन्न गराउन गइरहेको छु। जति पनि तपाईँहरू यो कार्यक्रमलाई सम्पन्न गराउनको निमित्त कार्यक्रम स्थलसम्म आइदिनु हुने तपाईँ सम्पूर्णलाई पुनः पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। पक्कै पनि आज हामी हाम्रो प्रमुख अतिथि, विशेष अतिथि लगायत अतिथिहरूको निकै नै महत्त्वपूर्ण मन्तव्य, शुभकामना मन्तव्य सुन्नु बाँकी नै छ। तपाईँहरू कार्यक्रमको अन्त्यसम्म बसेर साथ सहयोग गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। पक्कै पनि आज हामी सिन्धुपाल्चोक जिल्ला सभाले एउटा नयाँ बडी तयार पारेको छ, जुन दावा लामा तामाङको अध्यक्षतामा चाहिँ निर्वाचित हाम्रो पदाधिकारीज्यूहरू हुनुहुन्छ। पक्कै पनि उहाँहरूले सिन्धुपाल्चोक जिल्लालाई अझै पनि धेरै धेरै अगाडि बढाउनुहुनेछ, मङ्गलमय बनाउनुहुनेछ भन्ने अपूर्ण विश्वासको साथमा पक्कै पनि सिन्धुपाल्चोक जिल्लामा जति पनि रहनुभएका तपाईँ सम्पूर्ण मूलवासी मङ्गोल आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूले पनि एक प्रकारको साथ सपोर्ट गरेर उहाँहरूलाई अगाडि सार्नको निमित्त पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। पक्कै पनि हामी हिजोको समयमा जे जस्तो भएर हिँडे पनि अबको यो समयमा चाहिँ हामी राजनीतिक रूपमा चाहिँ चेतनशील हुनु अति आवश्यकता रहेको कुराले चाहिँ तपाईँहरूले महसुस गर्नुपर्छ। पक्कै पनि मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले यो देशको मूलवासी मङ्गोलहरूलाई राजनीतिक रूपमा चेतनशील बनाउनुपर्छ, शासक बनाउनुपर्छ भन्ने अभियानलाई लिएर उहाँले आफ्नो पुरै महत्त्वपूर्ण समयहरूलाई चाहिँ हाम्रो निमित्त लगानी गरिसक्नु भएको छ र उहाँको सपनालाई साक्षात गराउनको निमित्त हामी यो देशको मूलवासी मङ्गोलहरू चाहिँ राजनीतिक रूपमा चेतनशील हुँदै अगाडि बढ्नुहोला भन्ने चाहन्छु। पक्कै पनि आज निकै नै विशेष समयमा छौँ, विशेष घडीमा छौँ। हाम्रो अतिथिहरूले उहाँहरूलाई एक प्रकारको सफल कार्यकालको बधाई दिँदै हुनुहुन्छ। पक्कै पनि हामी निकै नै विशेष समयमा रहेको कुरा म जानकारी गराउन चाहन्छु। आज सिन्धुपाल्चोक जिल्लाको दोस्रो अधिवेशन कार्यक्रमलाई चाहिँ हामी सम्पन्न गराउने क्रममा नै रहेको कुरा पनि जानकारी गराउन चाहन्छु। सबै मूलवासी मङ्गोलहरू चाहिँ राजनीतिक रूपमा चेतनशील भएर अगाडि बढ्नुहोला, बढाउनुहोला। हाम्रो भावी आउने सन्तान र सन्ततिलाई यो देशको मालिक बनाउनको निमित्त, शासक बनाउनको निमित्त त्यति सजिलो र सहज वातावरण त छँदै छैन। तपाईँ हामीले सङ्घर्ष अवश्य गर्नु नै पर्छ। त्यो गर्न सक्यौँ भने मात्रै हामी यो देशमा, यो भूमिमा आफू नै शासक बनेर, मालिक बनेर रहन सक्नेछौँ र आफ्नो देशलाई कुन हिसाबले विकासको कुराहरूलाई कसरी अगाडि बढाउने, देशमा कस्तो नीति र योजनाहरू निर्माण गर्ने भन्ने कुरा, यो देशलाई आवश्यकता रहेको कुरा के हो भन्ने कुरा चाहिँ यो देशकै मूलवासीहरूलाई मात्रै थाहा हुन्छ। त्यही भएर यो देशमा के समस्या छ, यो देशमा भएको समस्यालाई निर्क्योल गर्न सक्ने एक प्रकारको त्यो स्किल भनेको, क्षमता भनेको चाहिँ यही भूमिमा उत्पत्ति भएको मूलवासीहरूसँग मात्रै हुन्छ। त्यही भएर तपाईँ हामी जागरुक भएर अगाडि बढ्नुपर्छ भन्ने कुरा नै म जोड्न चाहन्छु। पक्कै पनि तपाईँहरू यसरी नै राजनीतिक रूपमा चेतनशील भएर आफ्नो साझा घर मङ्गोल नेसनल अर्गनाइजेसनलाई चिनेर मङ्गोल नेसनल अर्गनाइजेसनको यात्रामा दिन प्रतिदिन यसरी नै जोडिन आउनुभयो भने पक्कै पनि एक दिन मङ्गोल नेसनल अर्गनाइजेसनको जित सुनिश्चित रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। पक्कै तपाईँहरूले निकै नै धैर्यतापूर्वक आफ्नो राजनीतिक यात्रालाई अगाडि बढाउनुहोला। पक्कै पनि हामीले एक प्रकारको त्यो सफलता हासिल पार्नेछौँ भन्ने कुरा यहाँहरूमाझ राख्न चाहन्छु। तपाईँहरू पुरै निर्भीकताका साथ, कुनै पनि नअड्कमगाइकन होइन, निर्भीकताका साथ आफ्नो कार्यलाई, आफ्नो यात्रालाई अगाडि बढाउनुहोला भन्न चाहन्छु। पक्कै पनि आज निकै नै विशेष समय रहेको कुरा मैले पुनः फेरि पनि दोहोऱ्याउन चाहे। आज हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन सिन्धुपाल्चोक जिल्लाको दोस्रो अधिवेशन खुल्ला घोषणा सभा कार्यक्रमलाई सम्पन्न गराउन हामी यो मेलम्ची बजार स्थित सबैजना उपस्थित भएको छौँ। पक्कै पनि तपाईँहरूको यो उपस्थितिले एक प्रकारको खुसियाली पनि खुसी पनि भइरहेको कुरा म यहाँहरूमा राख्न चाहन्छु। पक्कै पनि यो देशको मूलवासी मङ्गोलहरू पनि अब राजनीतिक रूपमा चेतनशील हुँदै रहेछ, आफ्नो साझा घर मङ्गोल नेसनल अर्गनाइजेसनलाई चिन्दै रहेछ भन्ने कुरा चाहिँ आज उपस्थित तपाईँहरूको माहौलबाट चाहिँ स्पष्ट रूपमा देख्न सकिन्छ। पक्कै पनि हामी मूलवासी मङ्गोलहरू पनि यो देशमा केही राजनीतिक रूपमा केही भूमिका निर्वाह गर्नको निमित्त चाहिँ तपाईँहरूले आफ्नो साझा घर मङ्गोल नेसनल अर्गनाइजेसनलाई बेलैमा चिन्नुहोला, बुझ्नुहोला। मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले जन्माउनु भएको दर्शन र यो देशको मूलवासी मङ्गोल समग्र हामी जति पनि मूलवासी मङ्गोलहरूको निमित्त उहाँले गरेको सङ्घर्षलाई बुझिदिनुहोला। उहाँले गरेको जुन दर्शनमा अनुसरण गरेर चाहिँ जुन उहाँले देखाउनु भएको मार्गदर्शनमा तपाईँ हामी सबैजना मार्गदर्शनलाई फलो गर्नको निमित्त अग्रसर भएर अगाडि बढिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु तपाईँहरू सबैजनालाई।